Good morning, good morning, good morning everyone. तपाईहरु सबैजनालाई आजको यस लाइभ प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। आज मिति 2082 वैशाख 5 गते बिहान ठिक 8:30 बजे हजुरहरू नेपाल बैंक लिमिटेडको तह 4 अर्थात् असिस्टेन्ट लेभलको भ्याकेन्सीको फर्ममा अप्लाई गरेर जे जतिले तयारी गर्दै बस्नु भएको छ तपाईहरु सबैजनालाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। यो वर्ष तपाईको लेभल 4 को सिलेबस चेन्ज भएको हो, पक्कै पनि तपाईलाई जानकारी होला है। तपाईको लेभल 4 को सिलेबस यो वर्ष चेन्ज भएको हो, पक्कै पनि तपाईलाई जानकारी होला। यो सिलेबसलाई हेर्दै गर्दा तपाईको चाहिँ 50 मार्क्स एमसीक्यू देखिन्छ भने तपाईको 150 मार्क्स चाहिँ रिटर्न देखिन्छ है। अहिले तपाईको सजिलो बनाइदिएको छ है सिलेबस। पहिला तपाईको एमसीक्यू थिएन, अहिले तपाईको एमसीक्यू पनि राखिदिएको छ, सजिलो बनाइदिएको छ। तपाईको 50वटा एमसीक्यू राम्ररी मिलाउन सक्नेले तपाईको रिटर्न ठिकठिकै गर्नेले पनि नाम निकाल्छ यो वर्ष। त्यस कारणले गर्दा तपाईहरुले फर्म भरिसक्नु भएको छ भने अब एकदमै डटेर लाग्नुस्, एकदमै मेहनत गर्नुस् क्या, सकेसम्मको दिनुस् है, सकेसम्मको दिनुस्। अब हामीले युट्युबबाट फ्री क्लासेसहरुमा यो 50 मार्क्सलाई चाहिँ सकेसम्मको सपोर्ट हुने खालको क्लासेसहरु प्रोभाइड गर्नेछौँ। यो 150 मार्क्सको रिटर्नका क्लासेसहरु चाहिँ हामीले युट्युबबाट चलाउन सक्नेवाला छैनौँ, किनकि हाम्रो पेड क्लास हुन्छ। धेरै स्टुडेन्टहरूले फी जम्मा गरेर चाहिँ उहाँहरूले पढ्नु भएको हुन्छ, त्यही नोट, त्यही कन्टेन्ट, त्यही क्लास हामीले युट्युबबाट राख्न मिल्दैन। त्यस कारणले गर्दा यदि हजुरहरूले चाहिँ यो 200 मार्क्सकै क्लास लिने हो भने आइतबारबाट नयाँ क्लास सुरु हुँदैछ है, यही आइतबारबाट नयाँ क्लास सुरु हुँदैछ। यदि तपाईँले लिने हो भने स्क्रिनमा हामीले नम्बर राखिदिएका छौँ, तपाईँले सम्पर्क गर्नुहोला। त्यति धेरै फी स्ट्रक्चर छैन, जसले पनि बुझाउन मिल्ने खालको फी स्ट्रक्चर छ है, सबैले पढ्न मिल्ने खालको फी स्ट्रक्चर छ। त्यस कारणले गर्दा हजुरले एडमिसन गर्न सक्नुहुनेछ। हिजोसम्म चाहिँ हजुरहरूलाई अकाउन्टको टपिकबाट विभिन्न क्वेसनहरूको प्र्याक्टिस गरायौँ भने आजबाट चाहिँ अर्थशास्त्रको टपिक सुरु गर्नेछौँ। अकाउन्टको टपिकका लगभग 100वटा क्वेसन हामीले प्र्याक्टिस गराएका छौँ। यति क्वेसन पढेर पुग्दैन है, अन्य छन्, अझै छन् तपाईँको जुन थ्योरिटिकल क्लासमा छलफल गर्ने टाइपका क्वेसन छन्। त्यस कारणले गर्दा अन्य क्वेसन हामीले थ्योरीकै क्लासमा छलफल गर्छौँ। अब यो अर्थशास्त्र हेर्नुहोस् त, अर्थशास्त्रबाट तपाईँको चाहिँ 25 मार्क्सको क्वेसन सोधिन्छ। यसमा तपाईँको चाहिँ एमसीक्यू क्वेसन पनि पर्छन् भने तपाईँको रिटर्नका क्वेसन पनि पर्छन्। एमसीक्यू तपाईँको चाहिँ 1 मार्क्सको क्वेसन पर्छ भने रिटर्नको 5 मार्क्सको क्वेसन पर्छ। यसरी तपाईँको चाहिँ 25 मार्क्सका लागि तपाईँले यो अर्थशास्त्रको टपिक राम्ररी अध्ययन गर्नुपर्छ। अर्थशास्त्र त्यति धेरै छैन, जम्मा 4वटा च्याप्टर छन्। पहिलो च्याप्टर निकै लामो छ भने दोस्रो, तेस्रो र चौथो च्याप्टर भने त्यति लामा छैनन्, त्यति धेरै छैनन्। पहिलो च्याप्टर तपाईँको चाहिँ बृहत अर्थशास्त्रका सूचकहरू, इन्डिकेटरहरूको बारेमा तपाईँले डिपमा ज्ञान लिनुपर्छ है। यहाँनिर जस्तै जिडिपी छ, जिएनपी पनि तपाईँले पढ्नै पर्छ है। जिएनपी नराखिए तापनि तपाईँलाई जिएनपीबाट क्वेसन परिहाल्छन्, त्यस कारणले गर्दा जिएनपी नि पढ्नै पर्छ। पर क्यापिटा इन्कम, इन्भेस्टमेन्टका कुराहरू भए, सेभिङका कुराहरू भए, मुद्रास्फीतिका कुराहरू भए है, तपाईँहरूको चाहिँ आयात निर्यातका, पपुलेसनका कुराहरू तपाईँले पढ्नुपर्छ। अलिकति धेरै टाइम भनेको यो च्याप्टर 1 मा लाग्छ है। तपाईँले थ्योरिटिकली क्लास गर्दा पनि लाग्छ, एमसीक्यूका क्वेसनहरूको प्र्याक्टिस गराउँदा पनि तपाईँको च्याप्टर 1 मा निकै टाइम लाग्छ। त्यस्तै गरी दोस्रो च्याप्टर त त्यति गाह्रै छैन, यसबाट प्राय तपाईँको चाहिँ रिटर्नकै क्वेसन सोध्न सक्ने सम्भावना देखिन्छ। दोस्रो च्याप्टरबाट खासै तपाईँलाई एमसीक्यू क्वेसन सोध्दैन। अनि त्यस्तै तेस्रो च्याप्टरबाट तपाईँलाई एमसीक्यूको क्वेसन पनि सोध्ने सम्भावना निकै धेरै क्वेसनहरू बन्छन्। अनि त्यस्तै गरी तपाईँको चाहिँ रिटर्नको क्वेसन पनि बन्छ। अनि चौथो च्याप्टरबाट तपाईँको चाहिँ एमसीक्यू रिटर्न दुवै प्रकृतिका क्वेसनहरू बन्ने सम्भावना देखिन्छ। आज हामीले बृहत अर्थशास्त्रका सूचकहरू जिडिपी, जिएनपी, पर क्यापिटा इन्कमसम्म चाहिँ सकाउने प्रयत्न गर्नेछौँ है। धैर्यतापूर्वक क्लासमा बसेर आफूलाई आजभन्दा भोलि केही न केही परिवर्तन गर्नुहोला, अर्थात् केही न केही कुराहरू सिक्नुहोला है। यो युट्युबको फ्री क्लासबाट पनि सकिन्छ भने क्लास नै जोइन गर्ने, तपाईँले थेक्नै नसक्ने खालको फी स्ट्रक्चर हामीले राखेका छैनौँ। निकै न्यून फीमा आउने आइतबारबाट हामीले नयाँ क्लास सञ्चालन गरिदिँदैछौँ। यदि तपाईँलाई चाहिँ एकदमै आर्थिक समस्या छ भने बुझेर कल गरेर सक्सेस एकाडेमीमा आफ्नो समस्या व्यक्त गरेर आफूले क्लास जोइन गर्न सक्नुहुनेछ। अब म हजुरलाई जिडिपीको बारेमा पहिला थोरै ज्ञान दिन्छु अनि त्यस पछाडि तपाईँलाई चाहिँ जिडिपीका क्वेसनहरूको प्र्याक्टिस गराउनेछु है। अब जिडिपी भनेको तपाईँको चाहिँ बृहत अर्थशास्त्रको सूचकाङ्क भयो, भयो। जिडिपीलाई हामीले कुल ग्रास्ते उत्पादन भन्छौँ क्या। कुल ग्रास्ते भन्ने बित्तिकै तपाईहरुको डोमेस्टिक भनिसकेपछि के सम्झिने? देशभित्र भन्ने क्या। डोमेस्टिक भन्ने बित्तिकै देशभित्र सम्झनु पर्यो। कुनै पनि देशभित्र है, कुनै पनि देशभित्र निश्चित समय अवधिमा उत्पादन भएको वस्तु तथा सेवाको मार्केट प्राइस है, बजार मूल्यलाई नै तपाईको चाहिँ कुल ग्रास्त्य उत्पादन भनेर भन्ने गरिन्छ है, जिडिपी भनेर भन्ने गरिन्छ। जिडिपी भनेको निश्चित समय अवधि भनेको एक वर्ष है, निश्चित समय अवधि भनेको एक वर्षमा कुनै पनि देशमा उत्पादन भएका वस्तु तथा सेवाको अन्तिम मूल्य है, मार्केट प्राइसलाई नै तपाईको के भनिन्छ? जिडिपी भनेर भन्ने गरिन्छ है। निश्चित समय सीमाभित्र हुनु पर्यो अनि निश्चित देशभित्र भएको हुनु पर्यो है। मानिलिउँ नेपालले है एक वर्षभरिमा उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम मूल्यलाई नै जिडिपी हो, नेपालको जिडिपी हो भनेर हामीले बुझ्न सक्छौँ। अब यसको फर्मुला के कस्तो हुन सक्छ भने अब यहाँनिर त एउटै वस्तु मात्रै त उत्पादन गरिँदैन है। ए भन्ने वस्तु उत्पादन गरिएला, बी भन्ने वस्तु उत्पादन गर्ला नेपालले, सी भन्ने वस्तु उत्पादन गर्ला, डी भन्ने वस्तु उत्पादन गर्ला। ल अब मानौ तपाईको ए भन्ने वस्तु चाहिँ 10वटा उत्पादन, कति क्वान्टिटी उत्पादन गर्यो त, अब यसको बजार मूल्य कति? 100 रुपियाँ हुन सक्यो। अब फेरि प्लस बी भन्ने वस्तु 20वटा उत्पादन गर्ला, अब यसको बजार मूल्य कति? 200 हुन सक्ला। हो यसरी चाहिँ तपाईको क्वान्टिटीलाई है, क्वान्टिटीलाई चाहिँ मूल्यले गुणान गर्ने, जोड्दै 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 जाने, कति उत्पादन भएका छन् त, कति वस्तु तथा सेवा उत्पादन गरेका छन्, यसरी गर्दै जाँदा चाहिँ हामीले कुल ग्रास्त्य उत्पादन पत्ता लगाउन सक्छौँ है, जिडिपी पत्ता लगाउन सक्छौँ। अब जिडिपी पत्ता लगाउने मेथडहरू भन्नुहुन्छ भने तीनवटा मेथड छन्, एउटा उत्पादन विधि है, एउटा आम्दानी विधि र खर्च विधि गरी यी तीनवटा मेथडबाट चाहिँ हामीले जिडिपी क्यालकुलेसन गर्न सक्छौँ। अब तपाईलाई कहिलेकाहीँ यसरी सोधिन सक्छ है, जिडिपी क्यालकुलेसन गर्ने मेथडहरू के कति छन्, कुन कुन विधिबाट चाहिँ हामीले कुल ग्रास्त्य उत्पादन पत्ता लगाउन सक्छौँ भनेर सोध्यो भने तीनवटा मेथड भन्ने तपाईको चाहिँ एउटा उत्पादन विधि, आम्दानी विधि र खर्च विधि है। भन्नुहोस् त के के रहेछ? उत्पादन विधि, आम्दानी विधि र खर्च विधि। ल यो कुरा चाहिँ ख्याल गर्नुहोला। जिडिपी भन्ने बित्तिकै ग्रस डोमेस्टिक प्रोडक्ट भनेको देशभित्रको है, निश्चित समय अवधि भनेको एक वर्ष देशभित्र उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम मूल्यलाई हामीले जिडिपी भन्छौँ। अब यो जिडिपीसँग सम्बन्धित क्वेसनहरूको म तपाईलाई प्र्याक्टिस गराउँछु, सबै क्वेसन मिलाउने कोसिस गर्नुहोला है। केही गर्दा बिग्रियो भने म छु तपाईहरुसँग है, केही गर्दा बिग्रियो भने म छु। यदि तपाईहरु चाहिँ राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकको written based class, pretest based क्लासमा जोइन हुन चाहनुहुन्छ, पेड क्लासमा बसेर राम्ररी अध्ययन गर्ने हो, राम्रो ढङ्गले तयारी गर्ने हो भने अझै कतैबाट पनि क्लास लिन सक्नु भएको छैन भने सक्सेस एकाडेमीमा सम्पर्क गर्नुहोला। कहिलेदेखिको क्लास छ, नयाँ क्लास कहिलेदेखि सुरु हुन्छ, सबै बुझेर एडमिसन गरेर आफ्नो तयारीलाई निरन्तर अगाडि लैजान सकि नै हाल्नुहुनेछ। हेर्नुहोस् तपाईँको चाहिँ जिडिपीसँग सम्बन्धित पहिलो प्रश्न, जिडिपीको पुरा रूप के हो भन्ने प्रश्न है। एक लेभलको क्वेसन यो पनि भन्न सक्छ, जिडिपीको पुरा रूप के हो भन्ने प्रश्न भन्नुहोस्। जिडिपीको पुरा रूप के हो भन्ने प्रश्न, जिडिपीको पुरा रूप के होला? जिडिपीको पुरा रूप के होला? Gross domestic product sir, gross domestic product भन्दै हुनुहुन्छ एकदमै है। कुल ग्रास्त्य उत्पादन अर्थात् तपाईँको चाहिँ जिडिपीको पुरा रूप अब तपाईँको ग्रस डोमेस्टिक प्रोडक्ट भयो। डोमेस्टिक भन्ने बित्तिकै देशभित्र उत्पादन भएको कुरालाई सम्झाउनु पर्यो। त्यस्तै क्वेसन नम्बर 2 हेर्नुहोस्, जिडिपी गणना गर्ने प्रमुख विधिहरू कति रहेका छन्? हेर्नुहोस् है, जिडिपी गणना गर्ने प्रमुख विधिहरू कति रहेका छन् भन्ने प्रश्न भन्यो। अप्सनहरू हेर्नुहुन्छ भने एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा, अप्सन डी चारवटा। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के? जिडिपी क्यालकुलेसन गर्ने विधिहरू कति रहेका छन्? तीनवटा है, तीनवटा, तीनवटा, तीनवटा। अघि मात्रै तपाईँले हेरेको एउटा के विधि होला? उत्पादन विधि, अर्को आम्दानी विधि, अर्को अर्को भन्नुहोस् खर्च विधि। यसरी तीनवटा मेथडबाट चाहिँ जिडिपी क्यालकुलेसन गर्न सकिन्छ। अब हेर्नुहोस् क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 ले चाहिँ के भन्यो भने निम्न मध्ये कुन जिडिपीमा समावेश हुँदैन भन्दैछ है। जिडिपी क्यालकुलेसन गर्दै गर्दा तलका मध्ये केलाई चाहिँ समावेश गरिँदैन भन्ने प्रश्न। अप्सनहरू हेर्नुभयो भने कृषि उत्पादन, अप्सन बी सेवा क्षेत्रमा प्राप्त आम्दानी, अप्सन सी अवैध व्यापार, अप्सन डी निर्माण क्षेत्रबाट प्राप्त आम्दानी। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के है? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के? अवैध व्यापार, अवैध व्यापारलाई चाहिँ हामीले जिडिपीमा क्यालकुलेसन गर्दा जिडिपीमा चाहिँ समावेश गर्दैनौँ है। अवैध व्यापारलाई जिडिपीमा एड गर्न मिल्दैन। अवैध व्यापारबाट आय आर्जन गरेको पैसालाई, इलिगल पैसा, कालो धनलाई है, तपाईँहरूको चाहिँ सम्पत्ति शुद्धिकरण जस्ता क्रियाकलाप गरेर कमाएको धनलाई चाहिँ जिडिपीमा समावेश गर्नु हुँदैन है, जिडिपीमा समावेश गर्नु हुँदैन। अप्सन सी धेरैले गेस गर्नुभएको छ र धेरैले मिलाउनु पनि भएको छ। त्यस्तै क्वेसन नम्बर 4 अर्को कस्तो क्वेसन बन्न सक्छ भने कुनै देशको जिडिपी वृद्धि हुनुको अर्थ के हो भन्ने पनि सोधिन सक्यो क्या। कुनै पनि देशको जिडिपी वृद्धि हुनु भनेको के हो त, के अर्थ हो है, मिनिङ। जिडिपी बढ्यो भने के हुन सक्छ? देशको कुल जनसङ्ख्या वृद्धि भएर जिडिपी बढ्छ भन्छ अप्सन एले। बी देशको आर्थिक उन्नति भएर जिडिपी बढ्छ भन्छ। सीले सरकारको कर राजस्व वृद्धि भएर जिडिपी बढ्छ भन्छ। अप्सन डी विदेश है, विदेशी विनिमय सञ्चित वृद्धि भएर चाहिँ जिडिपी बढ्छ देशको भन्ने प्रश्न छ है। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? कुन कन्डिसनमा, कस्तो अवस्थामा जिडिपी वृद्धि भएर जान्छ, बढेर जान्छ, बढ्ने अवस्था के? देशको आर्थिक उन्नति भयो भने हो कि होइन? देशमा रहेका नागरिकहरूले उत्पादन गरेको वस्तु तथा सेवाको मार्केट प्राइसलाई नै, निश्चित एक वर्षको मार्केट प्राइसलाई नै हामीले जिडिपी भन्छौँ भनेपछि त्यो बढ्नु भनेको त तपाईँको राम्रो होइन र, बढ्नु भनेको त राम्रो हो नि। त्यसैले गर्दा option B, option B, option B हो। देशको आर्थिक उन्नति भयो भने जिडिपी अटोमेटिक बढेर जान्छ है, बढ्छ। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्, प्रति व्यक्ति जिडिपी कसरी गणना गरिन्छ भन्ने प्रश्न है। प्रति व्यक्ति, एउटा व्यक्तिको जिडिपी कति भनेर चाहिँ कसरी क्यालकुलेसन गर्ने? एउटा व्यक्तिको जिडिपी कति है, एउटा व्यक्तिले उत्पादन गरेको जिडिपी कति भनेर निकाल्नु पर्यो भने के गर्ने? जिडिपी डिभाइडेड बाई कुल निर्यात, option B GDP divided by कुल जनसङ्ख्या, अप्सन सी जिडिपी इन्टु कुल जनसङ्ख्या, option D GDP divided by कुल उपभोग। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? जिडिपीलाई तपाईँको टोटल पपुलेसनले डिभाइड गर्नुभयो भने है प्रति व्यक्ति जिडिपी आउँछ है। जिडिपीलाई टोटल पपुलेसन जनसङ्ख्या, देशभरिको कुल जनसङ्ख्या कति छ त है, त्यसलाई चाहिँ तपाईँको कुल जनसङ्ख्याले भाग गर्दा प्रति व्यक्ति जिडिपी आउँछ, पर क्यापिटा इन्कम पनि आउँछ फेरि यही गर्दा है। अब पर क्यापिटा इन्कम चाहिँ तपाईँको अब टोटल इन्कमलाई है, टोटल इन्कमलाई, देशको टोटल इन्कमलाई टोटल जनसङ्ख्याले भाग गर्दा पर क्यापिटा इन्कम आउँछ, प्रति व्यक्ति आय आउँछ भने प्रति व्यक्ति जिडिपी चाहिँ जिडिपीलाई भाग गरिदिनु पर्यो पपुलेसनले है। उस्ता उस्तै छ, उस्ता उस्तै छ। यहाँनिर भाग गर्ने कुरा एउटै है, प्रति व्यक्ति आय निकाल्दा र तपाईँहरूको प्रति व्यक्ति जिडिपी निकाल्दा भाग गर्ने चाहिँ एउटै कुल जन, तपाईँहरूको चाहिँ कुल जनसङ्ख्याले, तर प्रति व्यक्ति जिडिपी निकाल्दा जिडिपीलाई भाग गर्ने, अब तपाईँहरूको चाहिँ प्रति व्यक्ति आम्दानी निकाल्दा चाहिँ तपाईँको है पर क्यापिटा इन्कम निकाल्दा चाहिँ टोटल इन्कमलाई भाग गर्ने है। ल बुझ्नुभयो? बुझ्नु भएको छ? ल त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस्, नेपालमा जिडिपी गणना गर्ने संस्था कुन हो भन्ने प्रश्न है। जिडिपी चाहिँ जो कोहीले पनि निकाल्न सक्छ, तर आधिकारिक रूपमा जुन जिडिपी निकाल्ने संस्था चाहिँ कुन चाहिँ होला? नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय, राष्ट्रिय तथ्याङ्क विभाग, त्यस्तै गरी योजना आयोग। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के? नेपालमा जिडिपी क्यालकुलेसन गणना गर्ने संस्था कुन हो है? अघिको फर्मुला युज गरेर जसले पनि निकाल्न सक्छ, तर आधिकारिक रूपमा कसलाई मान्छ? CBS, CBS, CBS. अब तपाईँको चाहिँ यहाँनिर सिबिएसको फुल फर्म चाहिँ ब्याङ्किङतिर जाने हो भने त्यहाँनिर कोर ब्याङ्किङ है सोलुसन सिस्टम भन्ने कुरा आउँछ।
तर यहाँनिर चाहिँ त्यस्तो होइन। फेरि राष्ट्रिय तथ्याङ्क विभाग, तथ्याङ्क विभागलाई पनि तपाईँको चाहिँ के भन्छ? सिबिएस नै भन्छ। राष्ट्रिय तथ्याङ्क विभागलाई तपाईँको चाहिँ सिबिएस भन्ने गरिन्छ इङ्ग्लिसमा। अब तपाईँको चाहिँ कस्तो हो भने यो जिडिपी गणना गर्ने संस्था पनि राष्ट्रिय तथ्याङ्क विभाग हो है, राष्ट्रिय तथ्याङ्क विभाग। त्यस्तै क्वेसन नम्बर 7 हेर्नुहोस्, जिडिपी अर्थात् कुल राष्ट्रिय उत्पादन वृद्धि हुनुको प्रमुख कारण तलका मध्ये कुन चाहिँ हुन सक्छ भन्ने प्रश्न छ। अघि पनि आएको थियो यस्तै खालको प्रश्न। जिडिपी वृद्धिको प्रमुख कारण तलको मध्ये के हुन सक्छ? जनसङ्ख्यामा कमी, त्यस्तै रोजगारीको अवसरमा वृद्धि, लगानीमा गिरावट, अप्सन डी निर्यातमा गिरावट। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के? अब भन्नुहोस् यस प्रश्नको, यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? गेस गर्नुहोस् त, गेस गर्नुहोस् त, गेस गर्नुहोस् त। रोजगारीको अवसरमा वृद्धि भयो भने जिडिपी अटोमेटिक बढ्छ हैन? धेरैले काम गर्यो भने त जिडिपी बढ्छ नि त। तपाईँहरूको चाहिँ क्वान्टिटी बढी उत्पादन हुन्छ, अनि क्वान्टिटी बढी उत्पादन हुनु भनेको जिडिपी बढ्नु नै हो है। त्यस्तै हामीले बृहत अर्थशास्त्रका इन्डिकेटरहरू, बृहत अर्थशास्त्रका सूचकहरूको बारेमा छलफल गर्दैछौँ एकदमै सूक्ष्म ढङ्गले। भनेपछि दोस्रो इन्डिकेटरमा पर्छ कुल है, कुल राष्ट्रिय उत्पादन। हेर्नुहोस् है, अघि कुल राष्ट्रिय उत्पादन हेर्नुभयो, एउटा इन्डिकेटर, एउटा सूचक भनेको कुल राष्ट्रिय उत्पादन भयो, त्यति हेर्नुभयो भने पुग्छ है कुल राष्ट्रिय उत्पादनमा। अब तपाईँहरूको चाहिँ कुल राष्ट्रिय उत्पादनको बारेमा थोरै छलफल गरौँ, अनि त्यस पश्चात यसबाट के कस्ता क्वेसनहरू बन्न सक्छन् त तपाईँको इक्जाममा, अनि म तपाईँलाई मल्टिपल चोइस क्वेसनमा रहेर प्र्याक्टिस समेत गराउनेछु। यदि तपाईँलाई चाहिँ क्लास मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्ने अनि यो क्लासलाई लाइक गरे पनि हुन्छ है। लाइक गरेर तपाईँको खासै केही पनि जाँदैन। यदि मनपर्छ, यसबाट केही न केही ज्ञान लिइराख्नु भएको छ भने गरिदिनुहोस्, केही हुँदैन। तपाईँको कुल राष्ट्रिय उत्पादन है, कुल राष्ट्रिय उत्पादन के हो यसलाई छलफल गरौँ है। कस्तो हो भने जिडिपी भनेको त तपाईँले सबैले बुझ्नु भएको छ, जिडिपी भनेको बुझ्नु भएको छ हो, बुझ्नु भएको छ। जिडिपीमा तपाईँको चाहिँ नेपाली विदेश गएर कमाएर नेपालमा पठाएको पैसा है, नेपाली विदेश गएर कमाएर नेपालमा पठाएको पैसालाई जोड दिने जिडिपीमा, कुल राष्ट्रिय उत्पादनमा। अनि फेरि बाहिरका मानिसहरू पनि नेपालमा आउँछन् क्या, विदेशी पनि नेपालमा आउँछन्, काम गर्छन् अनि पैसा लैजान्छन्। भनेपछि उनीहरूले कमाएर लगेको पैसालाई चाहिँ घटाइदिने है। उनीहरूले लगेको पैसालाई घटाइयो भने तपाईँको के आउँछ भने जिएनपी आउँछ है, जिएनपी आउँछ। सिम्पल छ। अब तपाईँको चाहिँ जिएनपी को डेफिनेसन मैले यहाँनिर पनि राखिदिएको छु, यसलाई पनि तपाईँले हेर्न सक्नुभयो। सिम्पली तपाईँले बुझ्ने हो भने जिडिपीमा है, कुल राष्ट्रिय उत्पादनमा अब तपाईँको चाहिँ नेपाली विदेश गएर कमाएर नेपालमा पठाएको पैसालाई जोडिदिने अनि विदेशी चाहिँ नेपालमा आएर कमाएर उनीहरूले लगेको पैसालाई घटाइयो भने जिएनपी आउने गर्दछ, कुल राष्ट्रिय उत्पादन आउने गर्दछ है। अब यो तपाईँहरूको चाहिँ एनएफआइए भनेको चाहिँ नेपाली विदेश गएर नेपालमा पठाएको पैसा र है विदेशी नेपालमा आएर नेपालबाट बाहिर पठाएको पैसा, उनीहरूले लगेको पैसाको बिचको फरकलाई एनएफआइए भनेर भन्ने गर्दछ है। यसलाई तपाईँले हेर्नुहोला, कहिलेकाहीँ तपाईँहरूको चाहिँ एनएफआइए को पुरा रूप पनि सोधिरहेको छ। यो तपाईँहरूलाई चाहिँ यसको पुरा रूप सोध्यो भने पनि तपाईँले लेख्न सक्ने हुनु पर्यो। अब मैले तपाईँलाई कुल राष्ट्रिय उत्पादनसँग सम्बन्धित यो विषयवस्तुमा रहेर प्र्याक्टिस सेसनतर्फ लैजानेछु। प्रत्येक क्वेसनको राइट आन्सर बताउने कोसिस गर्नुहोला। अब पहिलो प्रश्नले के भन्दैछ भने जिएनपी को पुरा रूप के हो भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस्, जिएनपी को पुरा रूप के हो है? जिएनपी को पुरा रूप के होला? जिएनपी को पुरा रूप के होला? Gross national product, gross national product, gross national product भन्दै हुनुहुन्छ है। बुझ्नु भएको छ नि है? राष्ट्रिय है, तपाईँहरूको कुल राष्ट्रिय उत्पादन भनेको थाहा पाउनु भएको छ हैन? सबैलाई थाहा छ, सबैलाई थाहा छ एकदमै। ल त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भने जिएनपी र जिडिपी बीचको मुख्य अन्तर के हुन्छ भन्ने प्रश्न छ है। जिएनपी ग्रस नेसनल प्रोडक्ट र ग्रस डोमेस्टिक प्रोडक्ट बीचको मुख्य अन्तर के हुन सक्छ? अप्सनहरू हेर्नु होला। जिएनपीले राष्ट्रिय उत्पादन मापन गर्दछ भने जिडिपीले क्षेत्रीय उत्पादन मापन गर्दछ। बी, जिएनपीले देशको नागरिकको आम्दानी समावेश गर्दछ भने, समग्र नागरिकको आम्दानी समावेश गर्दछ भने जिडिपीले देशभित्रको मात्र समावेश गर्दछ। अप्सन सी, जिएनपीले केवल कृषि क्षेत्र मापन गर्दछ भने जिडिपीले औद्योगिक क्षेत्रको मात्र मापन गर्दछ र अप्सन डी जिडिपीले सरकारी खर्च मापन गर्दछ। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? जीएनपी र जिडिपी बीचको अन्तर, मुख्य अन्तर के हुन सक्ला? पक्कै पनि जीएनपीले देशभित्रका समग्र नागरिकहरू है, देशमा रहेका, देशभित्र रहेका अर्थात् देशका समग्र नेपालमा भएका अनि तपाईहरुको विदेशमा भएका समग्र नागरिकहरूको चाहिँ आम्दानीलाई समावेश गर्छ, तर जिडिपीले चाहिँ तपाईको देशभित्रका नागरिकको आम्दानीलाई मात्रै समावेश गर्ने गर्दछ। त्यसैले गर्दा अप्सन बी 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 धेरैले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहोस्, जीएनपी कसरी गणना गरिन्छ भन्ने प्रश्न है। जीएनपी कुल राष्ट्रिय उत्पादन कसरी गणना गर्ने? अप्सनहरू हेर्नु होला। जिडिपी प्लस विदेशबाट प्राप्त आम्दानी माइनस विदेशमा पठाइएको आम्दानी, बी जिडिपी माइनस कुल बचत, अप्सन सी जिडिपी प्लस है जिडिपी प्लस सरकारी खर्च, अप्सन डी उपभोक्ता खर्चमा के गर्ने, लगानी खर्च जोड्ने। जीएनपी कसरी निकालिन्छ? अघि पनि मैले भने जिडिपी भनेको कुल राष्ट्रिय उत्पादनमा है देशभित्रका नागरिकहरूले है देशभित्रका नागरिकहरूले निश्चित समयभित्र उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम मूल्यलाई हामीले जिडिपी भन्छौँ। हो, यो जिडिपीमा चाहिँ नेपाली नागरिकले विदेशबाट है कमाएर नेपालमा पठाएको पैसालाई जोड्ने अनि विदेशीले नेपालमा कमाएर लगेको पैसालाई घटाइयो भने हामीले चाहिँ के गर्न सक्छौँ, जीएनपी निकाल्न सक्छौँ है। त्यस्तै क्वेसन नम्बर 4 हेर्नुहोस्, यदि कुनै देशको जीएनपी जिडिपी भन्दा बढी छ भने के निष्कर्ष निकाल्न सकिन्छ है? कुनै पनि देशको मानिलिउँ नेपालकै कुरा गर्ने हो भने जिडिपी मानिलिउँ तपाईँको चाहिँ जिडिपी 50,000 मानिलिउँ है, इक्जाम्पल 50,000 जिडिपी छ, जीएनपी चाहिँ तपाईँको 60,000 छ भने 60,000 छ भने अब के मान्ने यहाँनिर, कस्तो कुन निष्कर्ष निकाल्न सक्छौँ हामीले? देशको कुल बचत उच्च छ भन्ने मान्ने अथवा देशको नागरिकहरूले विदेशबाट बढी आम्दानी गरेका छन् भनेर सोच्ने कि है? यो भनेको चाहिँ तपाईँहरूको जिडिपी भयो, जिडिपी जीएनपी है, यो जीएनपी यो बढी भयो भने योभन्दा। अनि त्यस्तै अप्सन सी देशको निर्यात अत्याधिक भयो भन्ने सोच्ने कि देशको जनसङ्ख्या कम छ भनेर एनालाइसिस गर्ने। कसरी एनालाइसिस गर्ने, के सोच्ने, के विचार गर्ने भन्नु त, के गर्ने? पक्कै पनि है, पक्कै पनि तपाईँको चाहिँ कुल राष्ट्रिय उत्पादनभन्दा कुल राष्ट्रिय उत्पादन बढी देखियो भने है, बढी एकदमै बढी देखियो भने चाहिँ यहाँनिर हामीले के भन्न सक्छौँ त भन्दा नेपालीले विदेशमा गएर धेरै आम्दानी गरिरहेछन्, राम्रो पैसा नेपालमा पठाइरहेछन् भनेर हामीले विश्लेषण गर्न सक्छौँ है। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्, पी जिडिपी भन्दा कम छ भने है, जीएनपी जिडिपी भन्दा कम छ है, जीएनपी जिडिपी भन्दा, जीएनपी चाहिँ तपाईँको 50,000 है, 50,000 यहाँनिर हेर्नुहोस् 50,000, अनि जिडिपी चाहिँ तपाईँको 60,000 छ भने अब यहाँनिर के हुन सक्छ त है, मुख्य कारण के कारणले गर्दा यस्तो हुन सक्छ भन्ने प्रश्न हो। अब अप्सनहरू हेर्नुहुन्छ भने देशले विदेशमा धेरै लगानी गरेको छ भन्ने बुझ्नु पर्यो या त, अथवा धेरै विदेशीहरू देशभित्र काम गर्छन् र फाइदा विदेश लैजान्छन् भनेर सोच्नु पर्यो। त्यस्तै अप्सन सी देशमा कर प्रणाली कमजोर छ भनेर सोच्ने कि विश्लेषण गर्ने कि देशको उत्पादनशीलता उच्च छ भनेर बुझ्नु पर्यो। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? यदि कुनै देशको जीएनपी जिडिपी भन्दा कम छ अरे है, यो जिडिपी 60,000 जीएनपी कति 50,000, यो भन्दा यो कम भयो भने के कन्डिसन हुन सक्छ, कस्तो कन्डिसनमा यो हुन्छ? धेरै विदेशीहरू देशभित्र काम गर्छन् है, मानिलिउँ धेरै विदेशीहरू नेपालमा काम गर्छन् र फाइदाभरि विदेशमा लैजान्छन्, यो भयो भने यो हुन सक्छ है, यो कन्डिसन हुन सक्छ है, यो कन्डिसन हुन सक्छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 ले चाहिँ के भन्दैछ भने का मध्ये कुन चाहिँ विधि प्रयोग गरेर जीएनपी गणना गर्ने गरिन्छ भन्ने प्रश्न छ। जीएनपी गणना कुन चाहिँ विधि प्रयोग गरी जीएनपी गणना गर्ने गरिन्छ? अप्सनहरू हेर्नुहोला, उत्पादन विधि, आय विधि, व्यय भनेको खर्च विधि हो, त्यस्तै अप्सन डी माथिका सबै। अब भन्नुहोस् यस प्रश्नका राइट आन्सर के हुन सक्ला है, यस प्रश्नको राइट आन्सर के हुन सक्ला? माथिका सबै, तपाईँको उत्पादन विधि, आय विधि, व्यय विधि अथवा खर्च विधि, यी तिनवटै मेथडबाट चाहिँ तपाईँको जिएनपी क्यालकुलेसन गर्न सकिन्छ इजिली। त्यस्तै क्वेसन नम्बर 7 हेर्नुहोस्, नेपालमा जिएनपी गणना गर्ने निकाय कुन चाहिँ हो? नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय, राष्ट्रिय तथ्याङ्क विभाग, त्यस्तै अप्सन डी योजना आयोग। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? नेपालमा जिएनपी गणना गर्ने निकाय कुन चाहिँ हो? सिबिएस अर्थात् राष्ट्रिय तथ्याङ्क विभागले नै गणना गर्ने गर्दछ। त्यस्तै क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले चाहिँ के भन्दैछ भने निम्नमध्ये कुन है जिडिपी को घटक होइन भन्दैछ है। तलका मध्ये कुन चाहिँ जिडिपी को घटक होइन भन्दैछ। अप्सनहरू हेर्नु होला, उपभोक्ता खर्च, अप्सन बी सरकारी खर्च, अप्सन सी शुद्ध निर्यात, अप्सन डी कालो बजारी। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? कुन चाहिँ तपाईँको चाहिँ जिडिपीमा एड हुँदैन भन्न खोजेको क्या है, कुन चाहिँ जिडिपीमा जिएनपीमा एड हुँदैन भन्न खोजेको है, जिएनपीमा एड हुँदैन, जिएनपीमा कसलाई चाहिँ हामीले समावेश गर्न सक्दैनौँ भन्ने प्रश्न छ। तपाईँको कालो बजारीलाई हामीले जिएनपीमा रेकर्ड राख्न मिल्दैन है, जिएनपीमा रेकर्ड राख्न मिल्दैन। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले चाहिँ के भन्दैछ भने कस्तो अवस्थामा कुनै देशको जिएनपी वृद्धि हुन सक्छ भन्ने प्रश्न छ है। कस्तो अवस्थामा कुनै देशको जिएनपी भनेको कुल राष्ट्रिय उत्पादन बढेर जान सक्छ भन्ने प्रश्न छ। अप्सन हेर्नुभयो भने जब विदेशी लगानी कम हुन्छ, अप्सन बी जब देशका नागरिकहरूले विदेशमा बढी आम्दानी गर्छन्, अप्सन सी जब देशको व्यापार घाटा बढ्छ, अप्सन डी जब नेपालमा निर्यात है देशमा निर्यात कम हुन्छ। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? कस्तो अवस्थामा है, कस्तो कन्डिसनमा कुनै पनि देशको है, कुनै पनि देशको जिएनपी बढेर जान सक्छ है, बढ्न सक्ने हुन सक्छ भन्ने प्रश्न हो। बढ्न सक्ने हुन सक्छ भन्नुहोस् त कस्तो अवस्थामा, कस्तो अवस्थामा होला, कस्तो अवस्थामा होला, कस्तो अवस्थामा जब देशको नागरिकहरूले विदेशमा बढी आम्दानी गर्छन् त्यस्तो कन्डिसनमा जिएनपी बढ्छ है स्वतः नै। त्यस्तै अर्को इन्डिकेटर छ प्रति व्यक्ति आय पर क्यापिटा इन्कम है, प्रति व्यक्ति आय अथवा per capita income. Per capita income भनेको त्यस्तो केही पनि होइन, राष्ट्रिय आम्दानीलाई कुल जनसङ्ख्याले भाग गरियो भने तपाईँको चाहिँ प्रति व्यक्ति आय पत्ता लगाउन सकिन्छ है। राष्ट्रिय आम्दानीलाई, राष्ट्रिय आम्दानी, देशको राष्ट्रिय आम्दानी मानिलिउँ 1 लाख रुपियाँ छ है, 1 लाख रुपियाँ मानौ है, मानौ 1 लाख रुपियाँ छ भने अब त्यो देशको नेपालको राष्ट्रिय आम्दानी तपाईँको चाहिँ 1 लाख रुपियाँ छ भने नेपालमा कति जनसङ्ख्या छन् त मानिलिउँ, मानौ है तपाईँको 10,000 मात्रै जनसङ्ख्या छन् भने यहाँनिर 10,000ले 1 लाखलाई भाग गर्दा जति आउँछ अनि त्यो आएको भागफल अर्थात् आन्सर नै तपाईँको चाहिँ पर क्यापिटा इन्कम प्रति व्यक्ति आम्दानी हो है, आम्दानी हो। यति बुझ्नु होला, एकदमै महत्त्वपूर्ण भनेको यसको चाहिँ फर्मुला नै रहन्छ। प्रति व्यक्ति आम्दानी अर्थात् तपाईँहरूको चाहिँ प्रति व्यक्ति आय पर क्यापिटा इन्कम कसरी गणना गरिन्छ, कुन चाहिँ मेथडबाट गणना गरिन्छ भनेर सोध्छ। तपाईँको चाहिँ प्रति व्यक्ति आय एउटा व्यक्तिको इन्कम पत्ता लगाउनका निमित्त टोटल देशको कुल आम्दानी कति छ त, एक वर्षको कुल आम्दानी कति छ, त्यो कुल आम्दानीलाई चाहिँ देशको कुल जनसङ्ख्याले भाग गरियो भने पर क्यापिटा इन्कम एउटा व्यक्तिको, एउटा नागरिकको आम्दानी पत्ता लाग्छ है। यो पनि तपाईँको बृहत अर्थशास्त्रको एक सूचकाङ्क हो अर्थात् इन्डिकेटर हो। यसको बारेमा अझ डिपली छलफल भोलिको क्लासबाट गरौँला भन्दै आज लगभग टाइम भइसक्यो। आजको यो क्लासबाट म पनि बाहिरिनुपर्छ, उता रिटर्नको क्लासेसमा पनि जानुपर्छ। हवस् त, धन्यवाद।